हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार। हिजो आज किन हो खै मलाई पनि विदेशमा छु र नेपालको राजनीति अनि त्यहाँ भइरहेका गतिविधि क्रियाकलाप चासो साथ आज होइन धेरै पहिलाबाट हेर्न थालेको छु। आज फेरि अर्को एउटा विषयमा थोरै बोल्न लाग्यो। आजभन्दा झन्डै 5 वर्ष अगाडि सदनबाट जनताले हुँदैन भन्दा भन्दा एमसिसी पास भएको थियो र एमसिसी पास गर्न सबै दल बाहिरी सडकमा आएर एक थोक बोल्ने, भित्र चाहिँ एक थोक बोल्ने गरेर चाहिँ एमसिसी पास गराइ छाडे होइन। अनि पास गराउँदाखेरि चाहिँ एउटा गहकिलो चाहिँ वक्तव्य दिएका थिए गगन थापाले होइन। त्यो वक्तव्यमा चाहिँ अमेरिकी सेनाको बारेमा चाहिँ केही कुराहरू राखेका थिए र उनले आफू काठमाडौँको मतदाता, काठमाडौँको जनता, काठमाडौँको उम्मेदवार, यदि यस्तो भयो भने म चाहिँ यहाँ जान्छु, वहाँ जान्छु, यसो गर्छु भनेको थिएँ। तर आज पहिला एमसी नेपाली सैनिक सेना दिवस पनि भएकोले पहिला तपाईँहरूलाई चाहिँ यो अर्को भिडियो देखाउन चाहन्छु होइन। सेना दिवससँगै चाहिँ आज टुँडिखेलमा अमेरिकी सेनाले पनि परेड खेलेको छ, केही बाजागाजा। हुन त अब दुई देशको नभइकन अहिले विश्वभरि यस्तो अभ्यास पनि चलिरहेको छ, एकअर्काको सेनामा चाहिँ आफ्नो तालिमहरू आदान प्रदान गर्ने कार्यक्रम पनि चलिरहेको छ। यसलाई सामान्य मानौँ, तर गगनले भने जस्तै पनि हो कि जस्तो लागिरहेको छ कि यहाँ टुँडिखेलमा चाहिँ अमेरिकी सेनाहरूले परेड खेलिरहेका छन्। यो भिडियो तपाईँहरूलाई है त। अनि त्यस पछाडि उनले गगन थापाले जे जे भनेका थिए त्यो थोर थोरै थोर थोरै थोर थोरै एकैचोटि वाम्म त जहाजका जहाज कुनै पनि देशमा कुनै पनि सेनाले आफ्नो गतिविधि एकैचोटि बढाउने के गतिविधि बढाउँदाखेरि थोरै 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 हुँदै अप हुँदै ग्रेड अप हुँदै गएर चाहिँ आफ्नो क्वान्टिटी सङ्ख्या बढाउँदै जाने हो। त्यही अनुसार धेरै पहिलादेखि अमेरिकी सेना थोर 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 थोरै नेपालमा आउन लागेको थियो। अहिले त हुँदा हुँदा टुँडिखेलमा आएर परेड पनि खेलिसक्यो र यहाँ गगन थापाजीको भनाइ पनि सुनिसक्नुभयो र गगन थापाले उति बेला के भनेका थिए भनेर चाहिँ यतापट्टि अर्को भिडियो सुन्नु है त। अब
म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदमा पनि थाहा पाउनुपर्छ।
मैले के भनेको थियो गगन थापाले सुन्नुहोस् है त, ए सुन्नुहोस् है त गगन थापाले भनेको कुराहरू। सुन्नु भएन?
के हुँदैछ त नेपालमा? यो के सेना दिवसकै अवसर भएर यस्तो भएको हो कि बिस्तारै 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 भू राजनीतिले देश चाहिँ खाइसक्न लाग्यो के थाहा छैन। तर यो संयोग मात्र हो भने त ठिकै छ होइन, यो हरेक देशमा चल्छ। हरेक विभिन्न देशमा अमेरिकी सेनाहरूले आफ्नो बेस क्याम्पहरू खडा गरेका छन्, तालिमहरू चाहिँ आदान प्रदान गरेका छन्। एकले अर्कालाई चाहिँ प्राकृतिक प्रकोप उद्धार, भइपरिरहने घटनामा कसरी कसलाई के कुन अवस्थामा कस्तो अवस्थामा चाहिँ के गरेर उद्धार गर्ने भनेर धेरै कुराहरू चाहिँ सिक्ने सिकाउने चाहिँ गर्छ नि। तर यो त खै सेना दिवसकै दिन टुँडिखेलमा राष्ट्रका विभिन्न अङ्गहरू, संवैधानिक निकायहरू, प्रधानमन्त्री, राष्ट्रपतिको अगाडि यो भने त राम्रो होइन होला पक्कै पनि। तपाईँहरूलाई पनि नराम्रो लागेको हुनसक्छ होइन, यो सुनिहाल्नुभयो। त्यही हो गतिविधिहरू अब चाहिँ भू राजनीतिको गतिविधिको असर चाहिँ बिस्तारै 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 हाम्रो देशमा पर्दैछ है।